We have over 25 billionaires coming from Southeast Asia, जो बुद्धिज्म लगायत बुद्धको सन्देशलाई चाहिँ संसारभरि लान पर्छ भन्ने खालको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ बोक्नु भएको छ। त्यो बिलियनियरको ग्रुप मध्येमा धेरै मान्छेहरू लुम्बिनीमा कयौँ वर्षदेखि चाहिँ इन्गेज भएर त्यो नदेखिने हिसाबले पनि उहाँले धेरै कन्ट्रिब्युसन चाहिँ गर्दै आउनुभएको छ। र यो सँगसँगै हामीले former Prime Minister of Ethiopia Tamrat Layne, जसले तपाईँको इथियोपियामा एउटा डिक्टेटरसिप गभर्मेन्टबाट डेमोक्रेटिक प्रोसेसमा जाँदै गर्दाखेरि ट्रान्जिसनल गभर्मेन्ट सम्हाल्नु भएको थियो, उहाँलाई पनि ल्याएर अहिले जुन हाम्रो नेपालको सान्दर्भिक स्थिति छ, जुन हाम्रो नेपालले अहिले जुन स्थितिमा गुजिरहेको छ, यसमा कसरी चाहिँ नि यसलाई अगाडि लान सकिन्छ र सेफ ल्यान्डिङ र नेपालको एउटा उज्जवल भविष्य चाहिँ लुम्बिनीबाट चाहिँ एउटा चाहिँ शान्तिको सन्देश र नेपालको न्यारेटिभ चाहिँ तपाईँको संसारभरि लान सकिन्छ, यो चिजलाई महत्त्वाकांक्षी राख्दै हामीले वर्ल्ड पिस 3 अर्गनाइज गरेका छौँ। र we expect a very large delegation of international communities. We are partnering with all the local governments around the region. हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण एउटा लेसन सिकेको भनेको त्यहाँको लोकल कम्युनिटीलाई जबसम्म हामीले सँगै लिएर सहभागिताको साथ उनीहरूलाई लान सक्दैनौँ, तबसम्म जतिसुकै ठुलो व्यक्तित्व ल्याए पनि लुम्बिनी अहिलेकै स्थितिमा रहन्छ र यसको चाहिँ लिमिटेसन रहिरहन्छ भन्ने उद्देश्यको साथ हामीले वर्ल्ड पिस 3 प्रोग्राम आयोजना गर्दैछौँ।